नमस्कार दर्शक महानुभावहरू, अहिले म यसो बाहिर आएको छु होइन। अनि मैले विशेष गरेर चाहिँ अहिले एउटा कुरा के उठाउन खोजेको भने दुर्गा प्रसाईं मेडिकल व्यवसायी, राष्ट्र राष्ट्रियता जोगाउँ भन्ने अभियन्ता, त्यसका संरक्षक दुर्गा प्रसाईं ज्यूलाई चाहिँ अहिले पक्राउ गरेको छ होइन। पक्राउ पुर्जी जारी गरेको थियो अदालतबाट र पक्राउ गरेछ हिजो। हिजो चाहिँ उहाँको घरको माथिबाटै गेट खोलिएन, त्यस कारणले गर्दाखेरि घरको गेटको माथिबाट जानु पर्यो भन्ने कुरा आयो। मलाई एउटा कुरा अचम्म लाग्छ, यो दुनियाँमा भ्रष्टाचारी छन्, लुटेरा छन्, तिनीहरूलाई केही पनि गर्न सक्दैन सरकारले, केही पनि हुँदैन तिनीहरूलाई। अब हुन त सरकारमा सबै आफै छन् होइन, आफ्नै हातमा डाडो पुनुङ छ भने के हुन्छ होला भन्ने कुरा हो, सबै आफ्नै छन् भने त केही हुने कुरा त सोच्नु पनि मूर्खता हुन्छ। तर पनि एउटा हुन्छ नि त, हरेक प्रकारका मान्छेहरू छन् नि सरकारमा पनि, हरेक सोचाइका हरेक विचारका छन्। भनेदेखि आज यो दुर्गा प्रसाईंलाई चाहिँ जीलाई चाहिँ यसरी समात्नु चाहिँ के राम्रो हो त? अनि एउटा कुरा विचार गर्नु होला, आज हाम्रो नेपाली समाजको चाहिँ एउटा सोचाइ के छ भने, अब आज मलाई परेको होइन त्यसलाई परेको हो, के भयो र आखिरमा त्यसलाई परेको मलाई त परेको होइन भनेर हामी हाँस्छौँ क्या, रमाउँछौँ, मजा आयो भन्छौँ क्या। तर एउटा कुरा विचार गर्नुपर्छ सबैले, के भने नि, यो दुनियाँमा जुन साँपले मलाई टोक्छ नि, त्यो साँपले हजुरलाई पनि टोक्न सक्छ, तपाईँलाई पनि त्यो साँपले टोक्न सक्छ भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ क्या मान्छेले होइन। त्यो विचार गर्न आवश्यक छ। त्यस कारणले गर्दाखेरि पालो आफ्नो पनि आउँछ, पृथ्वी गोलो छ, त्यसैले रमाउनु आवश्यक छैन। र आज दुर्गा प्रसाईं केपी ओलीको त्यत्रो भ्रष्टाचारका फाइलहरू छन्, केपी ओलीलाई ज्यान मारेको मुद्दै छ होइन, अदालतमा मुद्दै छ नि, केपी ओलीलाई ज्यान मारेको, घाँटी टेरेर मारेको, ज्यान मारेको मुद्दै छ। अब उसले मारेको हो होइन भन्ने कुरा त्यो अदालतले पुष्टि गर्ला, तर मुद्दा छ, 70 करोड खाने घुमिरहेका छन्। अनि अब सबै आनन्दले घुमिरहेका छन्। ए सहकारीका हेर्नुहोस्, जीवी राई घुमिरहेको छ आनन्दले। अब हत्या हिंसा बलात्कार गर्ने सब घुमिरहेका छन्। तर भनेदेखि आज निमुखा जनता, गरिब जनताको चाहिँ विषयमा बोलिदिने, आज लघुवित्तले सतायो, आज चाहिँ सहकारीले सतायो भनेर आज आवाज बुलन्द गरिदिने, धर्मनिरपेक्षता, हिन्दू राष्ट्र र सङ्घीयता खारेज होस् भनेर चाहिँ आज लाग्ने व्यक्ति, गरिबको आवाज बोलिदिने, उपचार गरिदिने त्यस्ता व्यक्तिलाई आज समातिएको छ। म यसको घोर भर्त्सना गर्दछु। र साथीहरू, यहाँहरू पनि जहाँ जहाँ हुनुहुन्छ आउनुहोस्, आएर सपोर्ट गर्नुहोस् आज दुर्गा प्रसाईंलाई। दुर्गा प्रसाईं आज देशमा कोही व्यथितिको बारेमा बोलिदिने कोही थियो भने दुर्गा प्रसाईं थिए। आज उनलाई पनि केही भयो भने कति गाह्रो हुन्छ। त्यस कारणले सचेत रहँदै र अब उठ्ने बेला आएछ, जाग्ने बेला आएछ, कहिलेसम्म सुत्ने, सुत्ने कहिलेसम्म अब? त्यस कारणले उठौँ र अब आफ्नो आवाज बुलन्द गरौँ। म त्यो भन्न चाहन्छु, आह्वान गर्न चाहन्छु आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। र यस प्रकारले यो गर्नु उचित हो त? राम्रो हो त? तपाईँहरूलाई मजा आइरहेछ दुर्गा प्रसाईंलाई थुन्दाखेरि? सहकारीका घोटाला गर्नेहरू खुलेआम घुमिरह, भुटानी शरणार्थी बेच्ने, भुटानी शरणार्थी बनाएर बेच्ने ती व्यक्ति आज मन्त्री छन्, घुमिरहेका छन्, विभिन्न पदमा पुगेका छन्। त्यस्ता व्यक्तिहरूलाई चाहिँ केही कारवाही हुँदैन। करोडौँ अरबौँ भ्रष्टाचार गर्ने कुदिरहेको छ, घुमिरहेको छ, तर एउटा गरिब निमुखाको आवाज बोलिदिने व्यक्तिलाई आज पक्रेर थुना गरेको छ। यिनीहरूले जे पनि गर्न सक्छन् है, मार्न पनि सक्छन्। सचेत रहनुपर्छ। यो देशमा मदन भण्डारी पनि मारेकै देश हो, त्यत्रो राजालाई पनि मारेकै देश हो यो। त्यस कारणले यो हुँदैन भन्न सकिँदैन, जे पनि हुन्छ। त्यस हिसाबले गर्दाखेरि म आह्वान गर्न चाहन्छु, यस्तो नगर र सबैजना जागौँ, उठौँ र दुर्गा प्रसाईंजीको जुन अभियान छ त्यसलाई साथ दिउँ। दुर्गा प्रसाईंजीलाई मैले भेटेको छु, मैले भेट्दाखेरि उहाँ एकदम शालीन हुनुहुन्छ। उहाँको कुनै देखावटी, अर्बपति हो नि त, उहाँलाई केही कमी छैन पैसाको, तर पनि कुनै देखावटी त्यस्तो केही छैन कि मलाई यो चाहिन्छ, टिपटोप बनेर बस्ने त्यस्तो केही पनि छैन।
सिम्पल लुगा लाउनुहुन्छ, सिम्पल खाना खानुहुन्छ होइन? भनेदेखि आज गएर त्यस्तो गर्नु के राम्रो हो त? आज दुर्गा प्रसाईलाई समात्दा के तपाईँहरूलाई आनन्द आइरहेछ? कृपया कमेन्ट गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। दुर्गा पक्षको लागि आज दुर्गाजीको पक्षमा यो भिडियोलाई धेरै सेयर गरेर धेरैजना मानिसमा पुर्याइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस्तै स्थिति रह्यो भने भोलिको दिनमा हामी यी मारवाडीका चाहिँ यिनीहरूका चाहिँ हामी नोकर बनेर बस्नुपर्छ। हामीले पिसाब फेर्न जाँदा पनि यिनीहरूसँग चाहिँ पर्मिसन लिनुपर्छ, त्यो अवस्था आउँदैछ। देशमा अर्थतन्त्र डामाडोल भइसकेको छ। आज विदेश पलायन भइरहेका छन् हजारौँ युवाहरू। देशमा आज मलामी जाने कोही पनि छैन भने आज यो के भइरहेको छ? त्यस कारणले सचेत रहन, सावधान रहनको लागि म अनुरोध गर्न चाहन्छु। यहाँहरू जाग्नुहोला। अब कहिले, अहिले नजागी कहिले जाग्ने? त्यस हिसाबले गर्दाखेरि अवश्य पनि यो मैले जानकारी गराउनुको लागि म आज आएको छु, उपस्थित भएको छु। दुर्गा प्रसाईजी अत्यन्त राम्रो माग उठाउनु भएको छ उहाँले। हो होला, उहाँले बोल्दाखेरि अलिकति कडा स्वभाव हुन्छ, कसैको नरम स्वभावले बोल्नुहुन्छ, कोही कडा स्वभावले बोल्नुहुन्छ, अब उहाँ अलिकति खरो स्वभावमा बोल्नुहुन्छ होइन? उहाँले पनि सम्मान गर्ने व्यक्तिलाई सम्मान गर्नुहुन्छ, जहाँ नगर्नु पनि त्यहाँ गर्नुहुन्न। चोरलाई चोर नभने के भन्ने, भ्रष्टाचारी भ्रष्टाचारी नभने के भन्ने, जे हो त्यही भन्ने। त्यस कारण विभिन्न झुटा आरोपहरू लगाएर उहाँलाई चाहिँ जुन थुनाउने प्रयास भएको छ, तर त्यो सफल चाहिँ हुँदैन, यति कुरा ग्यारेन्टी हो। किनकि जनता अब ठाउँ ठाउँबाट जाग्नेछन्। मलाई लाग्छ बालेन दुर्गा प्रसाईलाई जसले छुन्छ नि त्यो स्वाहा भएर जान्छ, आगोमा दनदनी बलेर जान्छ। सत्य कहिले पनि टिक्दैन। यदि दुर्गा प्रसाईं झुटा रहेछन् भने पक्कै उनी बुझ्नेछन्, तर यदि सत्य छन् भने उनी झन् तीव्र गतिमा बलेर आउनेछन्, मलाई यो विश्वास छ। र यहाँलाई कस्तो लाग्यो मेरो भनाइ, मेरो विचार कस्तो लाग्यो, अवश्य जानकारी गराउन लागि पनि म अनुरोध गर्न चाहन्छु। र लाइक कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियो हेर्नुको लागि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, म यो जानकारी गराउन चाहन्छु। र पक्कै पनि र यस प्रकारले आजको दिनमा जुन भइरहेको छ घटनाक्रमहरू सचेत रहन आवश्यक छ। भोलि आज दुर्गा प्रसाईलाई टोक्ने साँपले भोलि हामीलाई पनि टोक्न सक्छ भन्ने कुरा ख्याल गर्न चाहिँ अति आवश्यक छ। र यहाँहरूलाई के कस्तो लाग्यो मेरो भनाइ, आफ्नो प्रतिक्रिया जनाउन नबिर्सिनुहोला भन्दै म आज यहाँहरूको माझबाट पनि बिदा हुन चाहन्छु। सबैजना स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला, तर अस्त चाहिँ नरहनुहोला भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।